Dynamic Education World.
नारी यो हाम्रो आध्यात्म अथवा पूर्वीय दर्शनमा पनि नारीको स्थान उच्च छ। अनि कानुनमा पनि नारीलाई कानुन प्रशस्त मात्रामा दिएको छ। अहिले हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभा, स्थानीय तहमा अनिवार्य रूपमा महिला, अध्यक्ष र उपाध्यक्षमा एकजना अनिवार्य रूपमा महिला हुनुपर्ने, त्यसमा उपाध्यक्ष अनिवार्य हुनुपर्ने, अध्यक्षमा पनि महिलाले आफ्नो प्रतिनिधित्व जनाउन सक्ने, प्रतिस्पर्धाबाट हरेक कुरा कानुनी रूपमा महिलालाई दिएको छ। तर महिलाले त्यो कानुनमा दिएको कुराहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफूले चाहिँ त्यो लिन सक्नु पर्यो। सशक्त छ भने त्यो स्थानमा पुग्न सकिन्छ, सशक्त छैन भने पुग्न सकिँदैन। एउटा बोटमा चाहिँ आँप प्रशस्त मात्रामा आँप फलेको छ, तर हामीसँग हतियार छैन भनेदेखि त्यो फलेको आँपलाई पनि हामी टिपेर हामी उपभोग गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यो बाटामा फलिरहेको फल अथवा हाम्रो अगाडि आइरहेको फललाई हामीसँग हतियार छ भने हामी किनेर के अरे झारेर त्यसलाई चाहिँ उपभोग गर्न सक्छौँ, हामी त्यसको रसपान गर्न सक्छौँ, लिन सक्छौँ। त्यस्तै हामी नारीहरूले पनि सशक्त बन्यौँ भने, हरेक कुरामा हामी सशक्त बन्यौँ भने त्यो फलानाले चाहिँ गर्दा काम हुन्थ्यो, त्यसले चाहिँ गर्न सक्छ, तिनले चाहिँ गर्न सक्छन् भन्ने किसिमको एउटा सशक्त एउटा नारी बन्यो भने चाहिँ हामी चाहिँ जुनसुकै क्षेत्रमा पनि हामी लाग्न सक्छौँ। चाहे त्यो राजनीति क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो विविध क्षेत्रमा लाग्न सकिन्छ। रोजगारीको क्षेत्रमा पनि त्यही हो, नारी नारीको प्रतिस्पर्धा हुन्छ र एकदम योग्य नारीहरू चाहिँ छानिन्छन्, त्यहाँनिर सेलेक्ट हुन्छन्, सिफारिस हुन्छन्। भन्नुको मतलब के हो त भन्दाखेरि आफू चाहिँ हामी चाहिँ सक्षम बन्नु पर्यो, हामी चाहिँ सशक्त बन्नु पर्यो, राजनीतिक रूपमा सशक्त बन्नु पर्यो, आर्थिक रूपमा सशक्त बन्नु पर्यो, सामाजिक रूपमा सशक्त बन्नु पर्यो। समाजमा गर्ने भूमिका घर परिवारदेखि लिएर नारीले अरू धेरैजना पुरुषले गरेको भन्दा एकजना महिलाले गरेको नेतृत्व चाहिँ राम्रो हुन्छ भन्छन्। किनभने उसले घर परिवारदेखि लिएर सानो बालबच्चादेखि लिएर बुढाबुढी घर परिवार सम्हाल्दै सम्हाल्दै गएको हुन्छ, उसलाई धेरै कुराहरू थाहा हुन्छ। त्यसैले गर्दाखेरि त्यो नेतृत्व चाहिँ अझ बढी फलदायी हुन्छ, अझ बढी सशक्त हुन्छ भन्ने पनि मान्यता छ। कतिपय कुराहरू पनि त्यस्तै नै छ। छोरा मान्छेहरूले भन्दा छोरी मान्छेहरूले बढी बुझेको हुन्छ पीडाहरू, विद्यालयमा अभिभावकको पीडाहरू बुझेको हुन्छ, केटीहरूको छात्राहरूको पीडाहरू पनि महिला शिक्षकले बढी मात्रामा बुझेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्न चाहिँ नेपालको कानुनले दिएको ठाउँमा पुग्न पनि के हुनु पर्यो, हामी आफू सशक्त हुनु पर्यो र त्यो संविधानले दिएको कुरालाई उपभोग गर्न सक्नु पर्यो। अहिले धेरै कथावाचिकाहरू महिलाहरू छन्, इन्डियामा होस् नेपालमा होस्, उनीहरूले चाहिँ भागवत चाहिँ एकदम मञ्चमा बसेर भागवतहरू भनेका छन् होइन। अनि त्यसमा त्यो आध्यात्मिक चिन्तनमा महिलाहरू गएका छन्, कुराहरू बुझेका छन्। पहिला पहिला पण्डित भनिन्थ्यो होइन, अहिले महिला पण्डितहरू भन्छन्। उनीहरूले चाहिँ आध्यात्मिक कुराहरू चाहिँ उनीहरूले बढी मात्रामा दिइराखेका छन्। हामी युट्युबबाट हेर्न सक्छौँ, विभिन्न ठाउँबाट, इन्डियाबाट, नेपालकै पनि राधिका दास जस्ता हुनुहुन्छ माताहरू, तारा घिमिरे, तारा माता, उहाँहरूले चाहिँ आफ्नो कथाहरू चाहिँ आफूले सङ्घर्ष गर्नुभएको छ। जुन ठाउँमा पुग्नुभएको छ नि उहाँहरू एकदमै ठुलो सङ्घर्ष गर्नुभएको छ। कुनै पनि महिला, कुनै पनि नारी कुनै उपल्लो ठाउँमा पुग्यो भने समाजले सोच्छ होला त्यति सजिलै पुग्न सकिँदैन, धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि महिलाले नेतृत्वमा पुग्नु भनेको त्यति चान्चुने कुरा छैन।